हजुर नमस्कार, आजको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आज मैले कुरा गर्न लागेको विषय सब्सक्राइब कतिचोटि गर्ने भन्ने विषय हो। मेरो एकजना साथीले मलाई फेसबुकमा सोध्नु भएको थियो, सब्सक्राइब कतिचोटि गर्नुपर्छ, नयाँ नयाँ भिडियो आउँदाखेरि जहिले सब्सक्राइब गर भन्नुहुन्छ भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। मेरो सम्पूर्ण सब्सक्राइबर फ्यामिलीलाई जानकारी दिनको लागि बनाएको यो भिडियो हो। यो हजुरहरूले जुन अहिले देख्दै हुनुहुन्छ यो रातो कलरको सब्सक्राइब अक्षरले लेखिएको बटन, यो क्लिक भइसकेपछि यहाँ बेल आइकनको साइन आउँछ। यो बेल आइकन क्लिक गरिसके पछाडि जिन्दगीभर सब्सक्राइब गर्नु पर्दैन, नयाँ हुनुहुन्छ भने मात्रै सब्सक्राइब गर्नुपर्छ। मेरो पुरानो भिडियोहरूमा हजुरहरूले निकै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद। लैजा माया पोको पारेर भन्ने गीतमा एकजना साथीले ओरिजिनल भन्दा पनि राम्रो छ भन्नुभएको छ, त्यस्तो नभनिदिनु होला बिन्ती है। ओरिजिनल भन्दा त राम्रो हुन सक्दै सक्दैन, निश्चल बस्ने जिउले जस्तो राम्रो त गाउनै सक्दिनँ मैले। मलाई एकदम मनपर्ने गीत, तर म ओरिजिनल भन्दा राम्रो त गाउनै सक्दिनँ, ओरिजिनल जस्तो नै हुँदैन। उहाँले कमेन्ट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि मेरो सम्पूर्ण सब्सक्राइबरहरूमा पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले पनि मलाई कमेन्ट गर्दै हुनुहुन्छ, आफ्नो किसिमको प्रतिक्रिया दिँदै हुनुहुन्छ, तपाईहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि हजुरहरूको सपोर्टले नै आज म नयाँ नयाँ भिडियो बनाउनलाई हौसला मिलेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले मलाई फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज रहेको छ RABIN GHISING, रबिन घिसिङ Facebook page रहेको छ। त्यहाँ गएर लाइक गर्नुहोस्, फलो गर्नुहोस्, पेजलाई सेयर गर्नुहोस्। हजुरहरूले आफ्नो फेसबुक ग्रुपमा मेरो भिडियोहरूलाई सेयर गर्नुहोला, मेरो युट्युब लिङ्कलाई पनि सेयर गर्नुहोला। हजुरहरूको मनमा लागेका विभिन्न किसिमका जिज्ञासाहरूलाई पनि लेखी पठाउन सक्नुहुनेछ। त्यसको लागि #RABINQNA type गरी हजुरहरूको जिज्ञासा लेखेर पठाउन सक्नुहुनेछ। यस्तै गरी फेसबुकमा पनि हजुरहरूले मलाई म्यासेज पठाउन सक्नुहुनेछ। आज यति सानो जानकारी दिउँ भनेर हजुरहरू सामु म आएको छु। मेरो अन्य भिडियोहरूलाई पनि माया गर्दै गर्नुहोला। हरेक किसिमको प्रतिक्रिया, आफ्नै मनमा लागेका प्रतिक्रियाहरू दिनुहोला। राम्रो लागे राम्रो भन्नुहोला, नराम्रो लागे नराम्रो भन्नुहोला। मन पर्यो भने लाइक गरेर यो मन पर्यो भन्नुहोला, मन परेन भने यो मन परेन भनेर डिसलाइक गर्नुहोला। हजुरहरूको सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला, जसले गर्दाखेरि म अगाडि बढ्न सक्नेछु। हजुरहरूको सल्लाहले नै म अगाडि बढ्न सक्नेछु। यति कुरा हजुरहरूले पनि बुझिदिनु होला है। अन्त्यमा सम्पूर्ण सब्सक्राइबर फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिँदै मेरो नयाँ पुरानो हरेक भिडियोहरूलाई हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, हजुरलाई मनमा जे लाग्छ त्यही कमेन्ट गर्नुहोला। मन परेन भने बरु मन परेको छैन भनेर कमेन्ट गर्नुहोला, के मन परेन त्यो पनि भन्नुहोला। पऱ्यो भने लाइक गरेर यो मन पऱ्यो भन्नुहोला, मन परेन भने यो मन परेन भनेर डिसलाइक गर्नुहोला। आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते। Thank you so much.